Hello everyone, welcome to my channel. सबैजनालाई मेरो ब्लगमा स्वागत छ। यहाँ रहेको छ धरानको भानुचोक भन्छ यसलाई चाहिँ। तपाईँहरू को को घुम्न आउनुभएको छ, यसलाई चाहिँ भानुचोक भन्छ है त। र सिधा हामी माथि गएर यहाँ रहेको छ जिरो पोइन्ट, हामी जिरो पोइन्टदेखि टाढो निस्क्यौँ र यहाँ रहेको छ भेडेटार जाने बाटो, एकदमै राम्रो हाइवे, एकदमै चिल्लो र सुन्दर वातावरण रहेको छ। यहाँ चाहिँ हामी भेडेटारदेखि थोरै तल यहाँ रहेको छ, के पो भन्दै थियो यसको नाम पनि बिर्सेँ। यो थोरै भेडेटारदेखि तलतिर धरानदेखि निस्किँदाखेरि लेफ्ट साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले, जो कोहीले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्याम्पिङ पनि गर्न सकिन्छ हामीले, एकदमै सुन्दर रहेको छ। यहाँ चाहिँ हामी किन छिरेको भन्दा हल्का जाडो थियो, त्यही भएर चाहिँ हामी मामा भान्जा चाहिँ यहाँ चाहिँ कफी खाएर जाउँ न त भन्ने हाम्रो सल्लाह भएर बसेर हामीले चाहिँ यसो कफी सफी माग्यौँ। त्यसपछि कफी खायौँ, कफी पनि मिठो लाग्यो। र यो चाहिँ रहेको छ बार पनि रहेको छ। यो जुन रहेको छ यो बुद्धिस्टको झन्डा, यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई, हेर्दा पनि एकदमै। र हामी चाहिँ घरबाट विशेष गरी मामा भान्जा चाहिँ किन जाने भन्दाखेरि चाहिँ यो हामीले धरानबाट चाहिँ हेरिराखेको रिसोर्ट हो। एकदमै राम्रो बत्तीहरू, बत्ती सत्ती एकदमै राम्रो बबाल बल्छ राति चाहिँ। त्यही भएर हामी चाहिँ आज यहाँ जाने भनेर चाहिँ प्लान गरेर चाहिँ हिँडेको। हाम्रो चाहिँ हिजोदेखि जाने प्लान भएको थियो र आज चाहिँ हाम्रो बल्ल साइड जोडेर हामी चाहिँ जाँदैछौँ।
भित्र।
बाटो चाहिँ एकदमै राम्रो भन्दा पनि एकदमै खतरा रहेको छ। जुन बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो बाटो चाहिँ एकदम खतरा रहेको छ। र हामी चाहिँ जसो तसो जाँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ कुहिरो पनि हल्का लागिरहेछ। जुन हामी जानु लागेको रिसोर्टको नाम चाहिँ द टुरिस्ट ल्यान्ड रिसोर्ट रहेको छ। एकदमै बबाल र पहाड एरिया, एकदमै राम्रो सुन्दर वातावरण, बसेर खानुको लागि एकदमै चिल। तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँहरूलाई मैले जति सक्दो लोकेसन देखाउने कोसिस गरेको थिएँ, तर विशेष मैले भिडियो लिन सकिनँ। यो जुन बाटोहरू हेर्न सक्नुहुन्छ, बाटोमा पनि हल्का हल्का मात्रै फोटो खिचेँ। र यहाँ रहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ टुरिस्ट ल्यान्ड रिसोर्ट है त।
फ्रिजमा राखिदिनु
यो चाहिँ टुरिस्ट ल्यान्ड रिसोर्ट रहेको छ र यो बाटो हेर्न सक्नुहुन्छ।
तपाईँले। हँ?
र
बाटो चाहिँ खोलिएको रहेछ, बाटो चाहिँ मोमो बिगारेको रहेछ हौ। हिँड न छिटो सरासरी, के साह्रो कुदाएको यो? हुरुरु कुदाउ न।
हुरुरु। आँखाले
कसरी कुदाउँछ, कसरी कुदाउँछ,
दुई फ्याक्ला हुन्छ यसरी अनि
हुँदैन दुई फेक्ला। ल्याउ न, म कुदाउँछु, तिमी भिडियो गर्दै हिँड नि, मलाई अल्छी लाग्यो।
अनि यति तल त पहिलोको बाटोमा धुलो आउँदै हाम्रो मामाले माइले यो छाता ओढाउँदै
मर्दैन हो, मरिँदैन यतिकोमा लडे पनि।
जानिस् आँखा
पहाडभित्र कुदाएर नै मेरो स्कुटी चाहिँ बिग्रिने भयो। राम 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 राम, जानु खोज्ने पनि मै, आउनु खोज्ने पनि मै।
हो क्या।
ए यहाँ पो रहेछ नि, फोटो खिच है, ए भिडियो बनाऊ है राम्रो। अनि खोइ त बोर्ड त छैन त, प्लान लेखेको बोर्ड। अनि पल्लो
ल
यहाँ रहेको छ, यहाँ देख्न ल है त, ल है त, उहाँ चाहिँ हाम्रो यहाँको स्टाफ हुनुहुन्छ बहिनी। नमस्ते बुनु, हजुरको नाम के हो?
नमस्ते। मेरो शुभ नाम चाहिँ सेमिका मगर।
मगर।
हजुर।
सेमिका, कुन मगर?
आले मगर।
काले मगर।
हजुर।
हुन्छ, हस्, धन्यवाद।
Welcome.
ल हुन्छ सर, यो हजुरहरूले खोल्नुभयो कति भयो सर?
हामीले इनिसियली खोलेको 2 महिना जस्तो भयो सर।
हजुर
हामीले कन्स्ट्रक्सनको धेरै अगाडि सुरु गरेका थियौँ।
हजुर
अफिसियली खोलेको चाहिँ 2 महिना प्लस भयो हजुर।
हजुर। ए यो चट्ट अब धरानदेखि आउँदाखेरि चाहिँ कहाँबाट आउनु पर्यो र कहाँ छ यो एकचोटि भनिदिनुहोस् न सरहरू।
धरानदेखि माथि भेडेटारतिर आउने बाटोमा चाहिँ हजुरले 12 किलोमिटर माथि आइसके पछाडि बुद्ध विहारको एउटा इन्ट्रान्स आउँछ।
हजुर हजुर हजुर
थाउजन्ड बिग बुद्ध भनेर माथि लेखाएको छ, बुद्ध विहार भनेर।
हजुर हजुर
प्याराग्लाइडिङको इन्ट्रान्स पनि भन्छ जसलाई चाहिँ। त्यो प्याराग्लाइडिङको इन्ट्रान्सबाट भित्र पसिसके पछाडि सिधै 900 मिटर अगाडि आउनुभयो भने चाहिँ हाम्रो रिसोर्ट भेट्नुहुन्छ। यता डाँडातिर जाँदा चाहिँ थाउजन्ड बिग बुद्ध पुगिन्छ।
हजुर
सिधै स्ट्रेट अवे 900 metre ahead चाहिँ हामी छौँ।
हजुर
भेडेटारभन्दा 4 किलोमिटर पर धरानभन्दा 12 किलोमिटर माथि होइन, हामी चाहिँ एक्ज्याक्ट लोकेसनमा छौँ हजुर।
हजुर, खास यहाँ मान्छेहरू के को लागि चाहिँ आउने त सर?
अहिलेसम्मको कस्टमरको रिभ्यू अनुसार जो चाहिँ शान्त वातावरण चाहनुहुन्छ, अलिकति होइन एकान्त मन पराउनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति नेचुरल कुराहरू मनपर्छ, चराचुरुङ्गीको आवाजहरू होइन, अनि सहर कोलाहलभन्दा धेरै टाढा एकान्तमा बसेर थोरै रिल्याक्स फिल गर्नुको लागि चाहिँ आउनुहुने रहेछ उहाँहरूले, उहाँहरूको रिभ्यू अनुसार चाहिँ।
हजुर हजुर
अनि अलिकति एक्स्ट्रा चिजहरू ट्राई गरौँ न त भनेर आउनुहुने कस्टमर पनि धेरै नै हुनुहुन्छ, किनभने हामीले दुई चारवटा एक्स्ट्रा चिजहरू डेली लन्च गरिरहेको हुन्छौँ।
हजुर।
अनि कस्टमर।
अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ। यता रहेको छ मेरो भान्जा। के छ, ठिक छ?
एकदम ठिक छ मामा, यो चाहिँ मलाई एकदम दामी लाग्यो ठाउँ चाहिँ।
दामी लाग्यो, लोकेसन दामी छ होइन?
लोकेसन चाहिँ एकदम राम्रो, ठाउँहरू पनि बबाल।
अनि
450 ए 4500 छ।
कटेजको चाहिँ
हजुर। यस्तै बार्बिक्यू पनि गर्न सक्नुहुन्छ राति आएर।
राति
हजुर हजुर
राति, ए रातिको लागि त्यो क्याम्पिङ गर्ने ठाउँ पनि छ त्यहाँ चाहिँ। के के
हजुर, क्याम्पिङ पनि छ। क्याम्पिङ चाहिँ 200 ए 2500 हो है क्याम्पिङको चाहिँ।
हजुर, दुई चारजना मकै लडाइदिएर यहाँ
झापा त माकुरा पनि रहेछ, रहेछ। दामी।
यो चाहिँ मलाई खिच्नै मन थियो। यो चाहिँ अर्को हाम्रो ल है त,
यो चाहिँ प्राउन।
हुन्छ के पो अरे यो, यसको नाम के पो अरे?
यो चाहिँ झानेको मोमो।
झानेको मोमो है, यहाँको स्पेसल झानेको मोमो रहेको छ।
हजुर, हिजो भर्खरै हामीले गरेको कि
हुन्छ
फर्स्ट टाइम सुनेको मैले
हुन्छ, हस्, धन्यवाद।
मेरो फाइनिङ गर्नु सक्छु कि।
ए अझै फायरिङ पनि गर्नुपर्ने रहेछ है।
हजुर, यो तपाईँ उयो हालिदिनुहुन्छ, यो रक्सी हालिदिनु।
हजुर, ए यो रक्सी हो, ए ल ठिक छ।
हजुर
हालिदिनु
हजुर, रक्सी हालिदिनु।
सुरुमा हालिदिनु सबै
हजुर, माथिबाट सरसो हालिदिनु बिचमा।
वाह वाह वाह,
ए कलर जस्तो थोरै कामै झन्। अलिक यो राति भएको भए चाहिँ देखिन्थ्यो कि दिउँसो भएर।
ए हो हुन्छ, माल आयो। यो चाहिँ हाम्रो दामी झानेको मोमो अरे। यो चाहिँ सबै के भन्नुहुन्छ भने मेरो भान्जा चाहिँ भर्खर भर्खर कोरियादेखि आएको, त्यही भएर यो सबै स्पोन्सर चाहिँ मेरो भान्जाको तर्फबाट हो।
खायो सन्चै। बिल तिर्ने बेला चाहिँ भएन।
दामी हेर्न सक्नुहुन्छ तपाईँहरूले, हिरो पनि हिरै छ।
यो कसरी खाने यो?
अब यो पनि म त
धानेको त ल्याइयो, खाने त
यहाँबाट चाहिँ दामी आउँदो रहेछ क्या बरु। ज्याकेट झरै बुढी।